र स्वागत छ तपाईँहरूलाई। गेम विक 1 पनि सकियो होइन। गेम विक 1 सकिसकेपछि अब फ्यान्टेसी पनि पहिलो हप्ताको फ्यान्टेसी पनि सक्यो।
विनर।
विनर होइन, मेरो त पोइन्ट आयो 45 होइन। विनरको यहाँ क्याजुअल पन्डिट्स एफपिएलको विनरको टिम ग्रुप के अरे ग्रुप रे गेम विक 1को विनरको चाहिँ पोइन्ट आएको छ 106, 106 पोइन्ट ल्याउनुहुन्छ। टिम नेम बार कोका कोला आशिष कार्की। र तपाईँले अब जो हेर्दै हुनुहुन्छ भने चाहिँ the casual पन्डिट्सको इन्स्टाग्राममा हामीलाई रिच गर्नु होला। त्यसपछि will check the eligibility अनि त्यसपछि तपाईँले तपाईँको 500 रुपियाँ तपाईँलाई हामी हस्तान्तरण गर्नेछौँ। र यसै गरी अर्को हप्ता पनि हामी लाइभमै के अरे भिडियोमै आएर हामी भनिदिनेछौँ होइन, ट्याक्क ट्याक भिडियो आएर भनिदिन्छौँ। र त्यसपछि क्याजुअल पन्डिट्सको स्टोरिजमा चाहिँ हामीले टिम नेम चप्काएर कन्ट्याक्ट गरेर आउनु होला भनेर हामी त्यसरी भनिदिन्छौँ। र यो भिडियो अब हाम्रो जान्छ सर्लक्क गेम विक 1मा प्रिमियर लिग कतिको रमाइलो भयो, के भयो होइन, टप टिम्सहरूको पर्फर्मेन्स के थियो र पर्फर्मेन्स भन्दाखेरि राम्रो नराम्रो सबै कुरा ट्याकटुक ट्याकटुक यो हप्तामा के भयो भन्ने कुरा चाहिँ हामी सुरु गर्छौँ। र पहिलो गेम विकको पहिलो गेमबाट जाउँ होइन।
पहिला सब्सक्राइब
त्यो त तलपट्टि टिरिङ टिरिङ बजिरह होला नि यहाँ होइन, त्यो देखेपछि तलपट्टिको ग्राफिक्स देखेपछि त केटाहरूलाई हानो हानो जस्तो होला।
देखेपछि गरौँ। अनि फेरि कानुन मानेन भने के हुन्छ आज पुलिसको देखिसकेको छ होइन। त्यो भयो भने चाहिँ एफपिएलमा पनि हामी त्यही गर्न सक्छौँ होइन। त्यसले गर्दा कानुन मानौँ, त्यो भनेको सब्सक्राइब गरौँ, फेसबुक पेज लाइक गरौँ, इन्स्टाग्राममा फलो गरौँ होइन। एक फलो अलिकति क्लिभेजमा गर्छौ तिमीहरूले, यो त कन्टेन्टै हो यार होइन।
ट्याङ्क लगाएर बस्नुपर्छ, ट्याङ्क टप लगाएर। सही हो, विधिको विधान मानौँ होइन।
Law of nature.
हो, त्यसपछि ल अब जुन हामीले एकदम रेलाइ खायौँ कमेन्टमा आर्सेनल फ्यान्सको, केटा भाइ त्यहाँ देख्यो नि क्लिप थोरै होइन, ठिक छ।
भन्नु भन्नु भन्नु।
अनिल कपुर है, अनिल कपुरवाला सिन। अब जुन हामीले अस्ति प्रेडिक्सन हामीले जुन गऱ्यौँ, एकदम ब्यान्टर्ड प्रेडिक्सन गऱ्यौँ नि हामीले होइन, बायस ब्यान्टर्ड होला अब आफ्नो गऱ्यौँ जुन प्रेडिक्सन गऱ्यौँ, सर्टेन फ्यान बेसको चित्त दुखाएको छ, रातो फ्यान बेसको चित्त दुखाएको छ, जो अहिले happen to be a Premier League champion होइन, के कसरी राखेले भन्ने कुरा है।
रातो। होइन, यस्तो हो क्या दाइ, मेरो यसमा पोइन्ट के छ भन्दाखेरि ठिक छ होइन, मैले अहिलेसम्म के कुरा बुझ्दैन भन्दाखेरि कसैले मेरो क्लब भन्दैन भनेर रिसाउनु पर्ने के छ कि होइन, पहिलो। अर्को कुरा मलाई जेन्युनली अझैसम्म पनि छ कि मेबी युनाइटेड can challenge होइन, त्यो पोजिटिभिटी त म हुनु पऱ्यो नि त होइन। लाइक म जस्तो आर्सनलले लिग जित्छु भनेर सोचेको कति भयो, 4 वर्ष भयो नि त। एभ्री आर्सनल फ्यान होइन, एभ्री टाइम सर्टेन सेक्सनले चाहिँ आर्सनलले टाइटल जित्छ भन्ने त प्रेडिक्ट गरेकै थियो, नगरे होइन।
ओ
इभन योभन्दा अगाडि चाहिँ जेमी क्यारेगरले नि गरे हो, जब लिभरपुलले जितेको थियो त्यति बेला नि उसले गरे हो। He has been quite vocal. Gary नेभिलले मैले जित्दैन भनेर भनेको थिएँ भनेर आर्सनलले भनेको थियो होइन, जब जितेन पनि they will fumble भनेको थियो होइन, त्यति बेला स्टार्टिङमा उसले गाली खायो होइन, पछि पनि। सो मेरो पोइन्ट के हो भन्दाखेरि चाहिँ why can't we just accept कि कोहीले यो प्रिडिक्ट गर्यो होइन, फर्स्ट थिङ होइन। अर्को कुरा भनेको जुन क्लबको फ्यान बेसले यतिका वर्षसम्म हामीले टाइटल जित्छौँ भन्ने कुरा भनेर त्यत्रो बोलेपछि बल्ल यति पछि जित्या हो है, सम्झौँ न एकचोटि होइन, कति पछि जित्या हो। एन्ड the thing is त्यही फ्यान बेसले, सर्टेन फ्यान बेसले यस्ता आर्टेटा जाब काम छैन पनि बोलिरहेको थिए होइन। सो कमन, कुन फ्यान बेसबाट के कुरा आइरहेछ भनेको त्यो लाइक यो त्यस्तै हो क्या यो।
यस्तो हो यो प्रेडिक्सन भनेको, मैले गरेँ अरूलाई रिस उठ्ने, अरूले गरेँ मलाई रिस उठ्ने हो होइन। प्रेडिक्सन भन्ने चिज चाहिँ यस्तो हुन्छ क्या, प्रेडिक्सन चाहिँ कस्तो हो होइन, प्रेडिक्सन मान्छेले बल नलेज यहाँ भनेर हुन्छ नि होइन।
होइन, मलाई चाहिँ खासै त्यस्तो छैन।
मैले प्रेडिक्सन त आफ्नो कुरा हो नि होइन, थोरै न 2 घन्टा 3 घन्टा सब कुरा एनालाइज गरेर ल यो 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 प्रेडिक्सन होइन। यसै हामीले क्लिप गरे होइन नि त, त्यो फुल भिडियो छुट्टै छ फेरि।
फुल भिडियो छुट्टै छ।
हामीले त जस्तो लाइक क्लिप हानेर त्यो गरेको।
त्योभन्दा अगाडिको भिडियोमा होइन मैले आर्सनल अगाडि लेखेको थिएँ अभिनव दाइसँग गर्दाखेरि, because त्यति बेला I was genuinely serious कि ल है माइट बी आर्सनल होइन। पछि मैले के सोचेँ भन्दाखेरि अरे होइन युनाइटेड पनि त हुनसक्छ, because बलेबा त्यति बेला भइसकेको थियो नि त होइन। सो बलेबा भइसकेको चाहिँ मलाई के अलिकति नयाँ साइनिङको पोजिटिभिटी थियो होइन। सो मैले भनिहालेँ, बट अब मान्छेले भन्दा त कसै कमन म्यान होइन, अलिकति ऊ भौँ होइन। अनि त्यो धेरै गाली गर्नेले फेरि उनी गरिरहेछन्।
ल आर्सनलले जित्छ भन्नेहरूलाई चाहिँ आर्सनल 3 कोभेन्ट्री 0 होइन। फ्रेङ्क लाम्पार्डको पहिलो प्रिमियर लिग लिगको जहिले पनि पहिलो गेम चाहिँ होइन कि 4 हाने कि 3 खाने हुँदो रहेछ जोसँग भयो नि। सो आर्सनल 3 कोभेन्ट्रीमा चाहिँ तिमीले आर्सनल र युनाइटेड सरर कुरा गरौँ नि त होइन, रातो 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 टोली सरर कुरा गरौँ होइन, युनाइटेडबाट जाउँ होइन।
युनाइटेड रातो।
आर्सनल 3 कोभेन्ट्री 0 त अलमोस्ट लाइक कोभेन्ट्रीको त्यो च्याम्पियनसिप लेभलबाट प्रिमियर लिग लेभलमा आएको फिलै भएन होइन, त्यो कुराले नै गर्दा हो। त्यसमा तिमी के जोड भने अब प्रिमियर लिगमा युनाइटेडको फर्स्ट गेम र आर्सनलको के थियो, तिमीले के भेट्यौ?
I think Arsenal again, अब आर्सनल चाहिँ पहिलो कुरा के भन्दाखेरि they are the favourites होइन। अब उसले भन्यो नि we are attacking the Premier League, आर्टेटाले त्यो क्लिपमा एमाजोन होइन भन्यो होइन, we are attacking the Premier League and quietly right thing to say because ऊ सबभन्दा भेटरन म्यानेजर हो होइन, टप सिक्समै पनि हेर्ने हो भने सबभन्दा रिसेन्ट टाइम्समा प्रिमियर लिग जितेको इस्टाब्लिस गाई होइन। I think one of the best manager if not best manager in the league at the moment होइन, ऊ हो। त्यसले गर्दाखेरि चाहिँ I think मलाई चाहिँ अब फ्रम मेरो पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि, सो लास्ट सिजन के थियो भन्दाखेरि इभन उनीहरूको होइन लाइक ओल्ड प्लेयर्सहरू सबले भन्ने के थियो नि एनी how अब गर, like because we have been lingering हुन्छ नि त्यसको पछाडि यति धेरै कि एनी how गरिदियो भनिदियो। त्यसले गर्दा के भएको थियो भन्दाखेरि again it's also down to injury as well होइन। आर्सनलको लागि प्लेइङ स्टाइल वाज not त्यति बवाल जति हुने गर्थ्यो पहिला होइन। अनि मलाई चाहिँ के थियो भने यो season like will we see त्यो लेभलको फ्लेयर क्या इन टर्म्स अफ पासेस होइन। I think Odegaard looks like 2-3 वर्ष अगाडिको ओडेगार्ड, 2 वर्ष अगाडिको ओडेगार्ड होइन। क्यारिज धेरै देखिरहेको छु होइन, पासेस यो मात्रै मेबी ड्यु टु अब त्यो वर्ल्ड कप भयो, नर्वेले राम्रो गर्यो होइन, त्यो पोजिटिभिटी त्यो कन्फिडेन्स पनि एउटा क्यारी अन हुन्छ नि त मान्छेको त्यो फेजको बेलामा होइन, एउटा त्यो पनि रिजन हुनसक्छ। बट कोभेन्ट्री चाहिँ कहीँ पनि कुनै पनि हिसाबले आर्सनललाई लागि चाहिँ टक्कर दिन सक्ने क्लब होइन होइन, त्यो छोडिदिउँ कि यो सक्दैन होइन। अनि जति सजिलै बल राखिरहेको थियो नि, सो म चाहिँ त्यो मोर त्यो ट्रायङ्गल्सहरू बनेको जुन पहिला बन्थ्यो अनि more in sense of attack त्यो चाहिँ मलाई फिल भयो आर्सनलको स्पेसली कभेन्ट्रीसँग। अब I think युनाइटेडको बारेमा कुरा गर्ने हो भने चाहिँ I think हामीसँग धेरै टाइम छ होइन त्यसको बारेमा कुरा गर्नको लागि, बट म एकदमै छोटोमा युनाइटेडको बारेमा राख्छु होइन। Let's just dissect the talking points जुन चाहिँ फ्यान्सहरूले युज गरिरहेको छ। फर्स्ट is after यो खालको म्याचेस फ्यान्सहरूले के भन्छ भन्दाखेरि ब्रुनोले गर्दा हो, लाइक ब्रुनोले बल उडाइरहेको थियो, ब्रुनोले यो गरिरहेको थियो त्यो गरिरहेको थियो भनेर भन्यो होइन। Then another thing is अब अट्याक क्लिक भएन होइन। एनदर थिङ is आज लाइक हेभेन नराम्रो खेल्यो, यो सब भयो भनेर भन्यो होइन। अब के भन्दाखेरि I think Michael क्यारिकले धेरै टाइमपछि गेम हार्यो पहिलो कुरा होइन। हो गेम चाहिँ हल सिटीसँग हार्यो होइन, तर मलाई चाहिँ के पनि फिल हुन्छ भन्दाखेरि होइन यो ग्रुप अफ प्लेयर्सहरू होइन सँगै चाहिँ अलिकति इनफ गेम्स पनि खेलेन के। अनि अर्को कुरा भनेको अगेन अफकोर्स क्वेसन उठाउँछ होइन, यो रेज गर्छ फर माइकल क्यारिक कि why he went with यो मिडफिल्ड जुन midfield struggles against AC Milan in the pre season, किन गयो मिडफिल्ड लिएर होइन, एउटा क्वेसन त्यहाँ उठ्ने। अनि अर्को भनेको चाहिँ लाइक डोर्गुलाई लेफ्ट विङको एक्सपेरिमेन्ट अझै पनि गरिराख्नु I don't think it's quite possible because हल सिटीसँग तपाईँ काउन्टर अट्याकमा जानुहुन्न, like you don't go on transition होइन। हल सिटीलाई त तपाईँले पिनै गरेर कम्बिनेसन जस्तो ऱ्यासफोर्ड आउने बित्तिकै ऱ्यासफोर्डले के गर्यो, ऱ्यासफोर्ड आएपछि कतिचोटि सले ओभरल्याप गर्यो, डोर्गु खेल्दा कतिचोटि ओभरल्याप गर्छ होइन, त्यसले नै देखाउँछ क्या होइन। अनि अब मेरो लागि लाग्यो भने चाहिँ I think मिडफिल्डमा he should have started Mainoo, no doubt होइन, किन भन्दाखेरि ऊ पनि धेरै खेलाएको छैन वर्ल्ड कपमा, त्यति टायरिङ पनि थिएन, खेलाउँदा हुन्थ्यो। Second thing is I think एम्बोमुलाई sorry मेजरोईको ठाउँमा डालो स्टार्ट गर्नु पर्थ्यो होइन, मलाई त्यो चाहिँ लाग्छ, किनभने डालो स्टार्ट गऱ्यो भने चाहिँ अलिकति बढी एम्बोमो भित्र खेल्न सक्थ्यो होइन, यो खालको कुराहरू, because Mazraoui likes to operate भित्रको च्यानल मोर देन बाहिरको च्यानल, भित्र आउन खोज्ने खालको प्लेयर हो होइन। त्यसले गर्दाखेरि बाहिर त्यति ओभरल्यापहरू अलि बसी देखिन्न कि मेजरोईको होइन, त्यसले गर्दा डालो could have given त्यो वाइडमा चाहिँ ठाउँ होइन। So there are few things जुन नराम्रो गयो। अब के त्यो लेभलको डिजास्टरै भयो भनेर भन्नु ऊ हो त भन्दाखेरि I think के पनि नबिर्स्यौँ भन्दाखेरि चाहिँ यो टिम चाहिँ एउटा बिल्ड भइरहेको टिम हो, भेरी स्ट्रगलिङ। यस अब राइभल फ्यान्सबाट जलिल हुने भनेको it's a part of the process होइन। आर्सनल आज आर्सनल त्यसै भए होइन, हुन्छ नि, लाइक they उनीहरू धेरैचोटि जलिल भयो होइन, they were not ready, they were not ready, they not ready, then they suddenly become ready. And now अहिले हामी आर्सनलको बारेमा यसरी कुरा गरेर चाहिँ ढुक्क हो यार, लाइक it's not त्यति easy for Arsenal to lose this season पनि भन्ने खालको कुरा गरिरहेको छौँ होइन। So we are in that phase होइन। सो म एज अ फ्यानको पर्सपेक्टिभबाट हेऱ्यो भने त of course I want United win the title होइन, म प्रिडिक्सनमा युनाइटेड टाइटल जितोस् भन्छु होइन, यो सब भन्छु। बट हामी एउटा प्रोसेसको पार्टमा छौँ होइन। With Baleba signing and everything, I think we might start to look good after the first international break. मलाई फिटनेसको बारेमा, सँगै खेलिरहेको बारेमा होइन, टेलिमेन्ट्सको अफ देखिन्छ, again massive world cup injury, त्यसपछि फेरि एउटा दुइटा गेम एन्ड एक्ज्याक्टली छ नि जुन नयाँ ऊ एभ्रिथिङ होइन, अनि स्यान्टोस फर्स्ट टाइम यिनीहरूसँग खेलिरहेको छ, त्यो सब कुराले गर्दा त्यो ग्याप देखिएको छ होइन। तर अर्को गेम चाहिँ हार्न मिल्दैन होइन, because another game is यो हाम्रो के अरे अर्को रेलिगेसनबाट आएको होइन, अर्को इप्सविचसँग चाहिँ हार्न मिल्दैन होइन, लाइक त्यहाँ चाहिँ लुज गर्न मिल्दैन होइन। सो त्यसले गर्दाखेरि इफ हामीले यो गेमलाई बिर्सेर अगाडि बढ्यो भने अब जो सेफ नै थियो क्या अप्सन, because honestly भने हल र इप्सविच खेल्न पाउने भनेको त यार कमन होइन, इजी 6 पोइन्ट्स बटुल्ने, अनि अर्को अझै एउटा एक दुईवटा गेम पछि त आइहाल्थ्यो इन्टरनेसनल ब्रेक होइन।
इजी थियो।
सो त्योमा चाहिँ हामीले मिस आउट गऱ्यौँ, but it's fine, like it's very fine. युनाइटेडको लागि चाहिँ म थोरै के जोड्न चाहेँ भने लाइक हल सिटीसँग गेम थियो होइन, मैले सोचेको थिएँ इजी हुन्छ, किनकि अब पहिलो कुरा त देखेको मिसम्याच त हामीले लाइनअपमा मिसम्याच देखाएको थियो होइन, लाइक एम्बुमो अगाडि अथवा कुन्या अगाडि, एम्बुमो उता लेफ्टमा के राइटमा कति बेला कुनिया राइटमा
राइटमा त्यसपछि कुन्या राइटमा, त्यसपछि एक्सचेन्ज अनि त्यसपछि डोर्गु थियो। अब like regardless of playing that होइन, it's Hull City जो आएको छ लाइक फर्ममा थिएन प्लेयर्सहरू पनि होइन, प्लस युनाइटेडको प्लेयर्सहरू यो जुन टिम थियो अघिल्लो सिजन राम्रो सेटअपमा आएको टिमहरू थियो र विथ ब्रुनो फर्नान्डेज, टेलेमेन्स र सान्टोसको लाइक ओभर पावर गर्नुपर्ने हो मिडफिल्डले, किनकि हल त्यस्तो थिएन होइन। बट त्यो जुन चोइसेस अफ विङ थियो डोर्गु, त्यसले काम गरेन पछि ऱ्यासफोर्ड आएर, but chances clear cut chances त यो टिमले बनाउनै सकेन क्या अस्तिको गेममा होइन।
बनाउँछु। I think ऱ्यासफोर्ड आइसकेपछि
एक दुईचोटि कुन्याले र एम्बुमोले एक दुईचोटि सर्ट हानेको हो होइन, त्यसपछि क्लियर कट चान्सेस नै थिएन। So that's the worrying part होइन युनाइटेडको लागि चाहिँ, चान्सेस क्रिएसन मतलब क्लियर कट चान्सेस, फेरि क्लियर कट आइहाल्यो भने फेरि ड्याम ड्याम आइहाल्छ फेरि होइन।
होइन
बट अस्ति त एकदम डेड सिचुएसन थियो। अब
I think ऱ्यासफोर्ड आइसकेपछि गेम चेन्ज भएको थियो होइन, म नाइ भन्दिनँ। ऱ्यासफोर्ड आइसके गेम चेन्ज भएको थियो भने I think Rashford should be the left starting left wing होइन। अब त्यो कुनिया र उसँग कसरी मिलाउने हो, एमओ कसरी मिलाउने हो मिलाउने, सेस्को कसरी मिलाउने मिलाउने होइन। बट करेन्टली हेर्दाखेरि it can't be Dorgu क्या, मेरो point is it can't be Dorgu होइन। इफ हामी चाहिँ सेस्कोलाई बेन्च गर्नुपर्ने हो भने चाहिँ रादर कुनिया, एम्बोमो र ऱ्यासफोर्ड स्टार्ट गरेको ठिक छ होइन, then bringing Dorgu होइन। डोर्गु लिएर आउने त्यो ठिक छैन क्या होइन। Now again एउटा क्वेसन चाहिँ पक्कै पनि के रेज हुन्छ भन्दाखेरि, सरी युनाइटेड अलिक बढी एड भयो कि डोर्गुलाई हामीले लेफ्ट विङ खेलाइरहेको बेलामा चाहिँ सलाई कभर बेटर होला, हाम्रो लेफ्ट ब्याकको सिचुएसनले गर्दाखेरि पनि मेबी डोर्गु त्यहाँ खेल्नुपर्ने हो भन्ने पनि, because Dorgu can up and down up and down defensively दिन्छ भन्ने त हो होइन। तर बल हुँदाखेरि जति अट्याकिङ हामीले वेस्ट गर्छौँ नि, that should not be हाम्रो फर्स्ट थट क्या। जस्तो टिम्स लाइक युनाइटेड जोसँग अहिले अगाडि स्टार्टिङमा विङ्गरहरूमा यसमा चाहिँ इनफ नम्बर्स छ, we should not be first thing is winger हेर्दाखेरि अरे ट्र्याक ब्याक, कमन तिमी हल सिटीसँग ट्र्याक ब्याक भन्ने तिम्रो फर्स्ट कन्सर्न हो भने चाहिँ ब्रो लाइक हामी टप क्लब नै होइन हुन्छ नि। When you're playing with Hull City mindset के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले बल डोमिनेट गर्छौँ and these are the attacking players will make chances for us होइन। हामी सुरुमै सोचिरहेको छ अरे होइन यहाँ ट्रान्जिसन खाइहाल्ला, यो होला त्यो होला हुन्छ नि होइन। यस त्यो रेस्ट डिफेन्सको एउटा पार्ट हो होइन, बट त्यो कन्ट्रोल विथ the बल जुन छ नि त्यो फिल भएन क्या, because डोर्गुले त्यसरी कन्ट्रोल गर्न सक्दैन अनि he's not a good crosser of the ball as well होइन। सो त्यसले
अब युनाइटेडको चाहिँ नेक्स्ट फिक्स चाहिँ इप्सविचसँग छ। प्रब्लम यो के भयो कि अब फिक्स गर्नुपर्ने भयो क्या, फर्स्ट गेममै सबै कुरा सेट भएको भए फिक्स गर्नु पर्दैन अर्को गेम। अब इप्सविचसँग चाहिँ इप्सविच रनिङ फर्ममा थियो, अस्ति गेम जितेर आएको सन्डरल्यान्डलाई। इप्सविच पछि एभर्टन छ, एभर्टन राम्रो छ अहिले, अब नेक्स्ट गेम हेरौँ। त्यसपछि सिटीसँग छ। सो लाइक युनाइटेडले चाहिँ अब चाँडो चाहिँ सबै कुरा जेलअप गरेर चाहिँ गर्नुपर्ने चाहिँ देख्यो यहाँ होइन। अब हामी अब नेक्स्टमा जाँदाखेरि अब इप्सविचको कुरा 2-1 जित्यो इप्सविचले सन्डरल्यान्डलाई होइन। एभर्टन 2-0, मैले एभर्टनलाई यसपालि त्यो पनि राखेको थिएँ under rated.
I think Crystal Palace.
Crystal Palace अलिकति हामीले रेलिगेसन ब्याटलतिरै हालेको थिएँ मैले त, रेलिगेसनतिरै जान्छ भनेर।
अब यो थोरै सानो टच त्यसमा गरौँ, ब्रेन्टफोर्ड 3 स्पर्स 0 को गरौँ होइन, थोरै त्यसमा चाहिँ के कुरा गरौँ। अब सोचेको थिएन यो स्पर्सले चाहिँ ड्याम कि ड्याम 3 गोल हान्छ भने ब्रेन्टफोर्डबाट है। रिगार्डले के if seeing there साइनिङ्स होइन, स्पर्सको साइनिङ्स हेर्ने हो भने चाहिँ मिडफिल्डमा पनि स्ट्याक साइनिङ जाने हो, डिफेन्स त झन् थपेकै हो, खतरा थपेको डिफेन्स पनि होइन। दुइटा साइन डिफेन्डर हाले, सेनेसी र भ्यानेक, दुइटा यसपालि साइन गरेको डिफेन्डर्सहरू हालेको उनीहरूले होइन, रोबर्टसन त्यही माथि है, र टोनाली र बर्गवाल होइन, लाइक स्ट्याक छ नि त प्लेयरहरूलाई।
अनि के
फरवर्डमा थोरै होला बट लाइक फरवर्डमा भएन 0-0 हुनसक्थ्यो, बट 3-0 यो यसमा के छ? अब त्यही माथि पेनाल्टी मिस पनि थियो इगर थियागोको है।
होइन, I think अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, अगेन अब कस्तो भन्दाखेरि त होइन, सुन्दा it sounds worse होइन, किनभने मैले पनि स्पर्स चाहिँ अलिकति माथि गर्छ because उनीहरूको लिङ्क सेभिनियोसँग छ, मार्मुससँग छ होइन, who are clearly an upgrade with what they have right now होइन। मोर भयो होइन, टेल भयो, Gallagher, I think that attack speaks for itself होइन। त्यो एडिसन गर्दाखेरि चाहिँ स्पर्सले माथि जान सक्ने चान्स चाहिँ स्पर्सको हो होइन। तर के पनि एउटा पोइन्ट हो भन्दाखेरि चाहिँ लाइक ब्रेन्टफोर्डले I think 2 season स्पर्सले भन्दा माथि फिनिस गरेछ क्या, हुन्छ नि।
ल
It is very hard to accept होइन, अघिल्लो पनि हो, त्योभन्दा अगाडि पनि हो क्या होइन।
अघिल्लो हेरौँ न।
सो ब्रेन्टफोर्डले स्पर्सले भन्दा दुईचोटि माथि फिनिस गरेछ होइन।
यी अघिल्लो त अब भइ नै हाल्यो होइन।
अनि त्यसमाथि लाइक पर्फर्मेन्स अफ स्याङ्गारे होइन, अनि यो अब यो स्ट्राइकर थियागो त आफ्नो ठाउँमा छ होइन, ओटारा होइन। अब एउटा कुरा के चाहिँ फिल हुन्छ भन्दाखेरि Brentford they had a better attacking four भनौँ न, बेटर अट्याकिङ फोर then यता स्पर्स क्या। जस्तो अहिले हेर्नु होइन भने 26 सर्ट्स लिएको थियो होइन ब्रेन्टफोर्डले, 9 सर्ट्स मात्र लिएको थियो स्पर्सले होइन। अब मान्छे लाइक सर्ट्स धेरै भयो, नियरली 4 एक्सपेक्टेड गोल्स छ ब्रेन्टफोर्डको होइन, सरी ब्रेन्टफोर्डको, स्पर्सको लागि 0.57 होइन। सो एक हिसाबले हेऱ्यो भने टच इन the बक्समा अलमोस्ट डबल छ ब्रेन्टफोर्डको लागि होइन। सो it clearly सोज कि उनीहरूसँग अट्याकिङ आउटलेट र अट्याकिङ प्लेयर्सहरू are at this point of time better छ कि स्पर्सभन्दा, and that was the difference maker ब्रेन्टफोर्डको लागि।
अब यहाँ त अट्याकिङ भन्दा नि डिफेन्स चाहिँ क्वाँकै भएछ हिजो चाहिँ होइन। अब गोल अब त्यही माथि स्पर्सले अब साइनिङ्स पनि थप्यो, साभिनो पनि लिएर आयो सिटीबाट होइन, मार्मुस पनि छ, कोडी गाक्पोको पनि लिङ्क छ।
मार्मुस ग्याक्पोसँग नै लिङ्क थियो, ग्याक्पो त सिटीसँग नै लिङ्क छ I think.
सो अब अट्याकमा पनि थप्दा सिटीले पनि इन्ट्रेस्ट देखाइरहेको छ ग्याक्पोलाई। अब let's see अब स्पर्सको के छ अब अघिल्लो गेम्सहरू होइन। अब एक्चुली स्पर्सको थोरै यो दुइटा गेम हेऱ्यो के कोसँग रहेछ होइन, त्यसपछि जाउँला। न्यु कासलसँग रहेछ, नटिङमसँग रहेछ। ल सो त्यो न्यु स्पर्सले पनि अब आफ्नो सिट टुगेदर गर्ने टाइम आयो।
बिचमा चार्ल्टन हो।
चार्ल्टनसँग त त्यो भइहाल्यो होइन। अब ब्राइटन यो Aston Villa game, Aston Villa game हामी छुट्यायौँ होइन, हाम्रो त हाउलर भयो त्यो।
My God,
हामी चाहिँ सिटी र बर्नमथको गेम चाहिँ हेरेछ हामीले।
मैले त पछि गएर हेरेँ।
सिटी र बर्नमथको चाहिँ धुवा पाराले मरेस्काको अलिकति यो भनेर हेरियो, तर उता ब्राइटनले ड्याम कि ड्याम गोल हान्थ्यो ब्राइटन।
म नि घर गएर ट्याक्कै ब्राइटन 4-0 क्या दाइ। के अरे यो इन्सिसोले गोल हानेको हेर्नुभएको थियो?
एन्सिसो हिन्सेलवुड।
इन्सिसो होइन, के अरे यसको नाम? कुदाएर लिएर गएर ठोकेको थियो कि
मैले त यो त्यही भएर यो 4-0 एस्टन भिल्लाको कुरा हामीले यो गेम हेरेन के।
हामीले त हेरेन। म
मैले चाहिँ यो हामीले चाहिँ सिटी र बर्नमथको गेम हेऱ्यौँ होइन। सिटी र बर्नमथको गेममा चाहिँ अब एकदम लास्ट मोमेन्टमा एकदम
इन्सिसो होइन, इन्सिसो होइन।
थ्रिलर भयो। हिन्सेलवुड हो ब्राइटनबाट 4 गोल हानेको, लिन्डलफले 1 गोल हान्ने सुरुमा होइन।
अँ अँ
त्यसरी खाता खुलिसकेपछि डी कुइपरले हान्यो, त्यसपछि दुइटा गोल हिन्सेलवुडले फर्स्ट हाफमै गेम हान्दियो, ब्ल्याङ्गै हान्दियो।
30 र 31।
अब सेकेन्ड हाफमा त अब एउटा रेड पनि थियो त्यसको, के भन्छ अरे गोमेजको होइन।
एस्टन भिल्लाको
त्यसपछि अब 4-0, धेरै कुरा गर्नु जरुरी पनि छैन। अब एस्टन भिल्लाले पनि आफ्नो चाहिँ अब
get their shit to like एमा
sit together गर्नुपर्छ। अब त्यही माथि स्ट्राइकर ओली वाटकिन्सले पनि छोड्ने कुरा छ होइन। अब स्ट्राइकरको लागि अप्सन छैन, बुन्डिया खेलिरहेको थियो अस्ति स्ट्राइकर, लाइक त्यो स्टार्ट फरवर्ड लाइनमा स्टार्ट गरिरहेको छ। अब गार्नाचो छ होइन, त्यसपछि भर्खरहरू गोरेजका साइनिङ गरेको छ मिडफिल्डमा। अब let's see अब एस्टन भिल्लाको पनि के छ, फर्स्ट राउन्ड चाहिँ अलिकति धुवाँ हार्यो उनीहरू होइन। अब त्यसपछि यसलाई कम्पेन्सेट गर्न के गर्न सक्छ उनाइ एमरीले, त्यो let's see. अब अर्को गेम त्यो सिटी बर्नमथ होइन।
सिटी बर्नमथ।
सिटी बर्नमथमा चाहिँ एकदम रमाइलो पार्टहरू पनि देखियो होइन। मरेस्काको एउटा अब नयाँ ट्याक्टिक्स पनि देखियो, नयाँ के भन्नु होइन, त्यो युज गरिरहेको सेन्टर ब्याक अगाडि लगाएर मान्छे थप्ने मात्रै काम हो, तर सिटीसँग चाहिँ त्यो मान्छे थप्ने मात्रै होइन, सिटीसँग चाहिँ क्वालिटी मान्छे छ क्या त्यहाँ।
के सेन्टर ब्याकले
र हामीले गेहीलाई नयाँ पोजिसनमा पनि देख्यो होइन। मैले चाहिँ बरु के अरे वाइड सेन्टर ब्याक खेलेर, वाइड सेन्टर ब्याक र लेफ्ट ब्याकतिर फुल ब्याकतिर खेलेर अगाडि बढिरहेको चाहिँ देखेको थिएँ। बट अस्ति चाहिँ as a centre defensive midfielder र त्यो पनि सेन्टर डिफेन्सिभ मिडफिल्डर अलिक फरवर्ड लाइनमा जोन स्टोन जसरी खेलाउनु खोजेको हुन्छ त्यस्तै खेलिदियो हुन्थ्यो भन्ने सायद मरेस्काको त्यो होला। बट निको ओराइली र जोन मार्क गेही चाहिँ दुईवटा नम्बर 10 थियो अस्ति सिटीको लागि है। त्यो चाहिँ एउटा ट्याक्टिकल चेन्जेस लिएर आएको थियो। बट गेम इन्ट्रेस्टिङ नै थियो होइन। गेम मोमेन्ट कहाँ चेन्ज भयो भने जब रायन चर्कीलाई हाल्यो त्यसपछि त्यहाँ फ्लेयर देख्यो, किनकि पहिला त त्यो पोजिसन निको ओराइली र गेही खेल्ने पोजिसन चाहिँ ए जस्ट फर यो मान्छे थप्नलाई मात्रै, मान्छे त्यहाँ राखेर अकुपाई मात्रै गर्नलाई त्यति साह्रो क्रिएटिभिटी थिएन। बट रायन चर्की आएपछि क्रिएटिभिटी आयो, दुई असिस्ट आउने बित्तिकै गेम चेन्जर, दुई असिस्ट ड्याम ड्याम होइन। एउटा के भन्छ अरे गवार्डियल त त्यो गोल हान्ने त हामीले अघिल्लो सिजन कति देखेको थियो, सेन्टर अट्याकिङ के अरे सेन्टर फरवर्डको फिनिस भनेको प्याटर्न चाहिँ के देखिन आयो भने डिफेन्डर्सहरू चाहिँ अट्याकिङ पोजिसन्समा गएर चाहिँ राम्रो खेलिरहेछ, not only just त्यहाँ बसिरहेछ होइन, बट राम्रो खेलिरहेछ क्या।
नै I
त्यो यो चाहिँ यसपालि सिटीले यो अब टाइम एन्ड अगेन गरि नै राख्छ, किनकि अघिल्लोचोटि पनि
think last season even O'Reilly दाई
ओराइली अहिले पनि त्यही नै खेलिरहेछ अट्याकिङ।
भन्छ नि, ओराइली एकदमै राम्रो नै प्लेयर हो कि होइन, like across the three line जहाँ पनि अपरेट गर्ने बेला राम्रै प्लेयर हो होइन। I think maybe I don't know गेहीलाई यति भित्र पुस होइन भनौँ न सेन्टरमा पुस गर्न खोजेको reason maybe they are going for Enzo होइन। I think
त्यो पनि हो। अब त्यो माथि निको गोन्जालेज पनि सेल हान्यो, के अरे न्युकासलमा सेल हान्यो होइन।
प्लेयर नभएर हो कि भन्ने पनि कुरो सेल हान्यो त्यही भने।
मेबी अब एन्जोले पनि पर्सनल टर्म्स अग्री गरिसकेको छ सिटीमा होइन। It's matter of just a bid, अब अफिसियल बिड आउने कुरा हुन्छ। अब म्याच भयो, अब पर्सनल टर्म्स अग्री गरिसकेपछि क्लबलाई पनि त्यो एउटा बाध्य चाहिँ हुन्छ कि अब ल अब जान्छु नै भन्छ, राख्ने भन्ने कसरी भन्ने कुरा भयो।
अब जान्छु भन्यो राख्ने कसरी खालको।
सो सिटीले एन्जो मरेस्कासँग स्क्वाड छ, चेल्सीभन्दा बेटर स्क्वाड भेटाएको छ एन्जो मरेस्काले होइन। र सुरुमा उसले त्यो स्क्वाडलाई आफ्नो हिसाबमा टेस्ट पनि गर्यो होइन, एक्सपेरिमेन्ट पनि गर्यो फर्स्ट गेममा, र रिजल्ट पनि लास्ट मोमेन्टमा निकाल्यो, सब्सटिट्युसनले निकाल्यो रिजल्ट होइन। अब सायद अब एन्जो मरेस्कालाई चाहिँ के हेडेक छ भने अब मेबी मैले चेन्ज गरेँ भन्दा अब रायन चर्कीलाई त्यही पोजिसनमा राख्नुपर्छ कि भन्ने चाहिँ उसलाई अब फिल भयो होला अस्ति आएपछि गेम चेन्ज गरिदिइसकेपछि। र त्यो पोजिसनमा राखेर गेहीले पनि गोल हान्यो होइन, लाइक सेट पिसमा हान्यो, तर दुईचोटि फ्री हेडर पाएको थियो गेहीले। अब त्यो फ्री हेडर कसरी पाइरहेछ कि त अब त्यो प्रब्लम उनीहरूको ब्रेड के बर्नमाउथको प्रब्लम हो होइन, कि त यिनीहरूले बर्नमाउथलाई बनाइदिएको प्रब्लम हो त्यो होइन। त्यो दुईवटा तरिकाले लिनु मिल्छ। सो मरेस्काको गेम एक्सपेरिमेन्टल गेम थियो सिटीमा, वर्क गर्यो, लास्ट मोमेन्टमा आएर सब्सटिट्युसन वर्क गर्यो, बट अलिकति
त्यो म त्यो एउटा आउट अफ त्यो गुड नो ट्याक्टिक्स क्वेसन होइन, यो चेल्सीमा मारेस्काले कहिले प्लेयरलाई छोपेर आफ्टर गेम त्यो वार्तालाप त
त्यो क्यामेरावाला रायन चर्कीलाई सिकायो होला, त्यस्तो थिएन होइन।
थिएन है,
मरेस्काले कोट पनि लाएर सुट पनि लाएर आउँथेन फेरि, त्यो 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 ठाउँ अनुसार त्यो कथाले जे माग्छ,
ठाउँ अनुसार पहिला पहिला जे देखिन्थ्यो त्यस्तै पार्ने हो नि त।
कथाले जे माग्छ त्यो दिइरह होइन। अब यस्तो नि त, यो क्लबमा माग्छ भने के होइन, यो क्लबमा अलिकति माग्छ भने जेल, किनकि लाइक there
यो क्लबमा अलि होइन कन्टेन्टकै उसले पनि भन्यो होला क्या दाइ, जस्तो जब कन्टेन्ट प्लान बनाउँछ नि मिडिया मान्छेले, ओहो आफ्टर म्याच कोचको दुइटा हाल्नुपर्ने हुन्थ्यो, मारेस्का केही पनि छैन होइन, अनि त्यसलाई नि दाइ एउटा चाहिँ प्लेयरसँग जति बेला पनि जे पनि होस् होइन।
मान्छे चाहिँ सिटी जसरी आइरह नि हाँस होइन, it's always a coach oriented club होइन। त्यो कोचले चाहिँ एउटा लिड गरेर हुन्छ नि, एउटा लिडिङ फ्रम the example टाइपको देखाउन खोज्छ कि यहाँ।
होइन अहिलेसम्म it's Pep Guardiola's team होइन।
अँ
अनि again there is nothing wrong हुन्छ नि, like for United it was Sir Alex Ferguson United होइन, there is nothing wrong.
अँ
United पनि त्यो सर एलेक्स फर्गसनको युनाइटेडबाट विदाउट सर एलेक्स फर्गसनको म्यान्चेस्टर युनाइटेड बन्ने क्रममा अहिलेसम्म सफल नभयो होइन। सो त्यो एउटा च्यालेन्जमा गइरहेको छ होइन। सो you don't know.
त्यो त्यही हो। अब अर्को गेम थियो लिभरपुल र न्युकासल होइन, यस्तो ओपन गेम थियो त, यो त बास्केटबल जस्तो थियो होइन, 4 क्वार्टरको बास्केटबल हुन्छ नि, सेम थियो। लिभरपुलले अट्याक गरे, के अरे न्युकासलको मिडफिल्ड वाङ्ग छ, लिभरपुलले केही गर्न सकेको छैन होइन। न्युकासलले चाहिँ फेरि लिभरपुलको अट्याक वाङ्ग छ, ड्याम्मै गोल हान्दैछ। त्यो जस्तै सुरुमा के भन्छ अरे एलाङ्गाको गोल थियो। र रिसेन्ट यो एलिसनको कुरा गर्छु म चाहिँ यो गेममा होइन, एलिसनले सेभ गर्नुपर्ने बलहरू जुन पहिला प्राइममा हुँदाखेरि, प्राइममा होइन 2-3 वर्ष अगाडि पनि सेभ गरिदिने बलहरू क्या, ढुक्कै सेभ गरिदिने बलहरू होइन, गोल खाइरहेको छ एलिसनले। जस्तो जुन एलाङ्गाले हानेको सर्ट थियो होइन, त्यो त एलिसनको यहीँबाट गएको थियो कि, जुन त पहिला एलिसनको त्यो त एकदम एकदम ब्रेड एन्ड बटर कुरा हो, किनकि च्याप्की च्याप त्यो जस्तै त्यो टाइट कर्नरबाट एलिसनलाई गोल हान्न गाह्रो थियो कि होइन, सजिलै थिएन कि।
ब्रेड एन्ड बटर। त्यति सजिलो।
अब त्यो एलिसनले गोल खाइरहेछ होइन, र त्यो रिजन ल ठिक छ गोल खायो त्यो रिजन, बट जुन इराओलाले भन्थ्यो नि यो 30 मिनट खेल्न सक्दैन भनेर, खेल्न चाहिँ नसक्ने नै रहेछ है। किन भन्दाखेरि कि त अट्याकमा अगाडि मान्छे धेरै पठाएको भएर त्यो बिचमा अप एन्ड डाउन गर्नै गाह्रो भइरहेछ यिनीहरूलाई होइन, अप एन्ड डाउनै गर्न गाह्रो भएर बिचमा वाङ वाङ भइरहेछ। र अर्को कुरा न्युकासलको पनि वाङ वाङ चाहिँ थियो, तर त्यो न्युकासलको वाङ वाङमा आर्सनल के अरे गोल हान्न सकेन। त्यो एउटा गाक्पोले मिठो हानेको थियो।
त्यसले त्यो I think like जबसम्म सिट गोज रङ होइन, I think ग्याक्पोले धेरैचोटि रेस्क्यु गरेको छ यार लिभरपुललाई यार, अनेस्टली भन्नुपर्दा होइन।
हिजोको गेममा पनि इफ त्यो ग्याक्पोले एक एक नबनाइदिएको भए होइन।
लाइक मैले रिसेन्ट टाइम्समा होइन 40 मिलियन तिरेर कुनै पनि प्लेयरले क्रुसल यति एमाउन्ट अफ गोल्स गरेको चाहिँ मैले देखेको छैन। I know Liverpool फ्यानलाई ग्याक्पो मन पर्दैन होइन, बट टाइम एन्ड अगेन हेऱ्यो भने he has always been त्यो आउटलेट जसले गोल गर्छ क्या, ग्याक्पोमा त्यो चाहिँ छ होइन। बट अहिले भन्यो नि 30 मिनट खेल्न सक्नु होइन भनेर, सकेन भनेर होइन। यसमा चाहिँ म ट्याक्कै I think Fulham चेल्सीमै लिएर आऊँ होइन, किन भन्दाखेरि दुइटा अब रियल मड्रिडको होइन, रियल मड्रिडको साथीहरू, मिडफिल्डको साथी, मिडफिल्ड र सेन्टर ब्याकको साथीहरू होइन, सँगै साथीहरू, अब सुन्नमा आएको जसको छोराछोरीहरू पनि एउटै स्कुल जान्छन् अरे भन्नेसम्म सुन्न आयो।
र साथीहरू लिभरपुलको साथीहरू त्यही हो।
हिजो टच लाइनमा सिङ पनि देखियो होइन। गुरु गोविन्द अर्बेलोलाले होइन के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सबै टप टिम्स हेरियो, खासै खेल्न सक्ने रहन्छन् भनेर उहाँले भन्नुभएको थियो। I think that is a very quite accurate assessment of यो गेम विक क्या होइन। सबै टप टिम छ I think other than Arsenal है। Arsenal why? Because Arsenal are the better ball keeper than anyone right now at the moment. यो टाइममा लिगमा आर्सनलभन्दा बेटर बल कसैले राख्नै सक्दैन, म हुन्छ नि त्यो ढुक्कै भन्छु। बट हेऱ्यो भने even City struggled, United struggled होइन, सिटीले त गोल गऱ्यो पछि कमब्याक गर्यो, युनाइटेड स्ट्रगल्ड। चेल्सीको लागि मैले त्यो गेम हेरेको थिएन होइन, मैले भन्न सक्दैन होइन। लिभरपुल होइन, सो फिटनेस लाइक जुन टिपिकल
फिटनेसको त इस्यु छ, अब यो त बिस्तारै बढ्दै जाने कुरा हो होइन, किनकि यो प्रि म्याच खेलेर त्यो प्रिमियर लिगको फिटनेस अलिकति डिफ्रेन्टै हुन्छ थोरै, किनकि लाइक 75% नै हो त्यो भनेको, बढ्दै त्यो त गेम अब प्रिमियर लिग खेलिसकेपछि त्यही लेभलको फिटनेस ट्रेनिङ गर्दै जाने हो सुरुमा होइन।
प्लस लोवर फेरि हजुरको लोवर टिम्सहरूको कल टाइम पनि अगाडि हुन्छ नि त, वर्ल्ड कपमा नगएको स्क्वाड भइसकेपछि।
फर्स्ट गेममा अलिकति हो अस्ति एन्जो मारेस्काले एलियट एन्डरसनको बारेमा भन्थ्यो नि त, 10 दिन मात्रै अगाडि आएको होइन, टिममा राम्रो good boy, is a good boy, is a good player भन्ने थियो। अब चेल्सीको कुरा गर्नु पर्दाखेरि चाहिँ छनक आयो होइन, जाबी अलोन्सोको छनक आयो, अट्याकमा आयो, किनकि हाम्रो अट्याकिङ ट्रियोले गोल हान्यो होइन। पाल्मरको गेम कमेन्ट सेक्सनमा केटाहरूले भन्छन् पाल्मरको गेम कस्तो थियो भनेर होइन, पाल्मर वाज एक्सेप्सनल। अब जुत्ता पनि पिङ्क कलर लगाएर आएको थियो फ्याटैदेखि नै होइन। गेम हेऱ्यो भने हाइलाइट्स हिजोको पाल्मर गेम हेऱ्यो भने one of the best game Palmer played चेल्सीको लागि रिसेन्ट टाइममा, त्यो विदाउट पेनल्टिज है, पाल्मर विदाउट पेनल्टी यस्तो थियो कि सब लाइक एक दुईवटा बल चाहिँ अलिक सेल्फिसै भएर आफै हान्न खोजेर हानेन होइन, तर सोच न लाइक त्यहाँबाट लेफ्ट प्लेयर होइन, अलिकति सिल्की टाइपको प्लेयर बल छकाउँदै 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 एज अफ the बक्सबाट पनि भित्र लिएर आएर सर्ट हान्न चाहिँ बाहिर गएको छ है। जुन गेम प्रोग्रेसन त्यहाँबाट यहाँ जुन 4-5वटा पास लाग्थ्यो उसले एकैचोटि लिएर आइदियो भनेपछि त्यस्तो प्लेयर हामीसँग छ भनेको त्यो एसेट हो चेल्सीको लागि, खतरा ठुलो एसेट हो होइन।
ठुलो एसेट हो।
र अब अर्को कुरा चाहिँ के भयो भने हिजो मिडफिल्डमा चाहिँ हामीले कन्ट्रोल गर्न सकेन, अब पोजिसन वाइज चाहिँ कन्ट्रोल गर्न नसके हो, बट इन्टेन्सिटी र जुन त्यो एउटा त्यो हुन्छ नि ब्याटल छ नि, ब्याटल वाइज चाहिँ हामीले त्यहाँ कन्ट्रोल गरेको होइन, कन्ट्रोल गरेर उनीहरूलाई अपोनेन्ट हाफमा बल चाहिँ चलाउनु दिएको हो। बट फुल्यामले के गर्थ्यो भने फुल्याम चाहिँ अलिकति फास्ट बल चाहिँ चलाइदियो, अब चेल्सीले भन्दा बेटर फास्ट बल चाहिँ चलाएको फुल्यामले होइन, त्यो अब आरबेलोआको त्यो होला त्यो एप्रोच हो नि होइन, चाँडै फास्ट बल चलायो होइन।
उसको पनि एउटा त्यो एप्रोच त हो नै, आरबेलाको हो नै।
र त्यो फास्ट बल चलाउनु उनीहरूको की प्लेयर भनेको इओबी पछाडि आउने र यतापट्टिको जुन प्लेयर ब्यासी के ब्यासी भन्ने त्यो राम्रो बल स्विचर रहेछ, बल राम्रो बल हान्दो रहेछ होइन, त्यो धेरै राम्रो रहेछ।
यो बासी, बुझेँ मैले। क्याल्भिन बेसी राम्रो हो।
त्यसले गर्दा चाहिँ थोरै गाह्रो भयो र फर्स्ट गोल जुन कन्सिडर गर्यो चेल्सीले, total like howler from Sanchez होइन, एज अफ the बक्सबाट हानेछ, आफ्नो नियर पोस्टमा गोल खा भनिसकेपछि त्यो सान्चेजको गेम अलिकति विक नै छ है। अब मैले सान्चेजलाई सोचेर प्रिडिक्सन गरेँ भए चेल्सीलाई फर्स्ट राख्थिनँ होला, त्यतिखेर चेल्सीलाई प्रिडिक्सन गर्ने बेला सान्चेज मेरो दिमागमै आएन होइन, दिमागमै नआएको कारणले त फर्स्टमा आयो। सो अलिकति विक पोइन्ट चाहिँ हाम्रो गोलकिपिङ हो र डिफेन्समा पनि केही विक देखाएको थियो, बट लाक्रोको जुन पर्फर्मेन्स थियो हिजो र एसिस्ट पनि आयो लाक्रोको होइन। सो ओभरअल चेल्सीको गेम अट्याकिङ वाइज गुड होइन, मिडफिल्डमा एज अ फिजिकल कन्ट्रोल गर्न पनि गुड। र हिजो चाहिँ एउटा प्रब्लम के भइदियो भने लाभिया र रिस जेम्स खेलाइदिएको मिडफिल्डमा। रिस जेम्स चाहिँ अब उसको नेचुरल पोजिसन मिडफिल्ड होइन, अलिकति पछाडि पछाडि हिँडिरह दौडिरह हुन्छ, त्यो भएको भएर लाभिया एक्लो भयो, येलो कार्ड खाइदियो, त्यसपछि गेम त्यहाँ चेन्ज भयो होइन। उसले अब त्यो येलो कार्ड खाइसकेपछि फुल थ्रोटल जानै सकेन। सो त्यो अलिकति 50-50को कुरामा मिडफिल्डमा प्रब्लम त्यहाँ आइदियो। पछि चेन्जेसहरू आइसकेपछि चाहिँ थोरै केही हदसम्म आएको, एन्जो आइसकेपछि चाहिँ केही चेन्ज ल्याउन सकेको हो, बट चेल्सी त्यसरी जान खोजेन किनकि 3-1ले थियो चेल्सी। यसमा चाहिँ थोरै म चाहिँ के जोड्न चाहन्छु भने मेबी गेम म्यानेजमेन्ट र अफ the बल चाहिँ जाबीको बेटर हुन सक्थ्यो है, जाबीको बेटर गर्नुपर्छ अब चाहिँ अफ the बल, किन भन्दाखेरि 3-4-3 खेलाइरहेछ होइन, बट अफ the बलमा चाहिँ it's like 5-4 5-4 छ यार होइन, जाओ पेड्रो पनि पछाडि आएको छ कि। र एउटा मैले
5-4 कि 6-4?
5-4 5-4-1 1, तर 1 त अब त्यो चाँडो चाँडो बल चलाएपछि त 1 त गनिँदै गनिँदैन नि त्यो होइन।
5-4-1। गर्ने।
र फ्रन्ट लाइनमा प्रेस गर्ने बेला चाहिँ Joao Pedro is a key person होइन, भेरी की।
very के
If उसले इनिसिएट गर्दैन भने होइन, उसले इनिसिएट गर्दैन र अरू चाहिँ हुत्तेर गयो भने गयो, त्यहाँ गुलेली भयो है।
चल्दैन अट्याक, प्रेसमा छ।
सो एउटा मैले प्याटर्न यो देखेँ जाबीको होइन, फ्रन्ट लाइन प्रेस चाहिँ एकदम हाई लाइन प्रेस, तिमीले हेऱ्यौ भने लाइक उनीहरूकै हाफमा गएर प्रेस गरिरहेको छ क्या। अब सिङ या त फुलहाम अब अर्को टिममा नगर्न सक्ला, बट अफ the बल थोरै मिलाउनु पर्ने छ र मिडफिल्डमा कन्ट्रोल चाहिँ थोरै ल्याउनु पर्ने सायद अब प्लेयर्स आइसकेपछि आउँछ होला। छनक पायौँ हामीले होइन, अट्याकमा के हुनसक्छ भन्ने छनक भयो। अब डिफेन्सिभ वाइज चाहिँ गेम म्यानेजमेन्टतिर चाहिँ कसरी लाग्ने भन्ने कुरा if better हुन सक्यो भने मेबी अब चेल्सीको यो विनिङ रन्स चाहिँ सायद कन्टिन्यू नै गरिरहेको छ होला। अब नेक्स्ट गेम ब्राइटनसँग छ होइन, ब्राइटन पनि फुल फोर्समा अब यो एस्टन भिल्लालाई हानेर आएको छ। मेबी let's see अब that game would be a very good game चेल्सीको, but अलिकति खुसी लाग्यो योपालि चाहिँ।
I think performance त राम्रो थियो, बट let's see अर्को विक ब्राइटनको फर्म, ब्राइटनको 4 गोल यता 3 गोल, गोल्स चाहिँ पक्कै पनि हुन्छ जस्तो लाग्छ। And if it's open game I think I will every time bet Palmer to do better यार। मलाई चाहिँ सबभन्दा मनपर्ने प्लेयर अहिलेको प्रिमियर लिगमा हेर्न मजा आउने player is Palmer for many season, 2-3 season.
पाल्मर वाज गुड यो सिजन होइन, but त्यो पनि देखाइदियो फर्स्ट गेममा देखाइदियो कि ओके ल यो सिजन चाहिँ I'm there भनेर होइन। लाइक पहिला जस्तो त्यो लुक्ने जस्तो चाहिँ होइन, गोल आएको छैन, एक गोल आयो होइन, जुन ठिक छ बेटर हो, बट त्यो गोल नआउँदा पनि it's not कि लाइक क्लोज, ओपन छ क्या गेम पाल्मरको एकदम ओपन छ, धेरै चान्सेसहरू बिल्ड भएको थियो, थोरै क्लिनिकल हुन सक्यो भए मेबी हिजो 4-5 गोल चाहिँ आउँथ्यो नै। त्यो थियो हिजो Situation.
Yes.
So यो भयो हाम्रो गेम विकको रिभ्यू होइन। गेम विकमा सबै प्लेयर आफ्नो 75, सबै टिम्सहरू आफ्नो 75%मै थियो भन्ने हाम्रो लाइक एउटा त्यो नै भयो, एनालिसिस नै भयो। लाइक आर्सनल अलिकति टप नै देख्यो अरूभन्दा, र अब टप 6 टिम जसले चाहिँ आफूको आफ्नो हुन्छ नि गु एक ठाउँमा ल्याउनुपर्छ होइन, त्यो चाहिँ अब युनाइटेड रह्यो हल सिटीसँग भन्छ। नेक्स्ट गेम पनि अब इप्सविचसँग छ, त्यसपछि अर्को स्पर्सले पनि केही बेटर गर्नुपर्ने हुन्छ। लिभरपुल ड्रमा अड्किएको छ, अब अर्को गेम हेरौँ। चेल्सी फ्लाइङ छ अहिले, किनकि अट्याकमा त नो डाउट, अब डिफेन्स कसरी हेर्छ चेल्सीले, किनकि अब 4 गोल हानेको क्लबसँग चेल्सीको गेम छ भनेपछि डिफेन्स केही सुधार्नुपर्ने अवस्था हुनसक्छ, डिफेन्सिभ सिस्टम भने। अब आर्सनल होइन एज अ च्याम्पियन जसरी खेलिरहेको छ र उनीहरूलाई त्यो छ प्लेयर्सहरू पनि त्यही लेभलको छ। अब लास्टमा एउटा कुरा गरौँ, Enzo Fernandez to Manchester City, how big that would be if Enzo like Chelsea accept the bid of like 110 120, त्यतिभन्दा तल त मेबी चेल्सीले नि एक्सेप्ट गर्दैन होला हौ, 90-70 त एक्सेप्ट गर्दैन होला, किनकि त्यो प्लेयरको भ्यालु घटाएको छैन, आउने जाने नै हो।
I 120 भयो त आउने जाने नै जस्तो।
So how big that transfer would be for the league होइन, for Man City?
I think for Man City चाहिँ लास्टै इम्पोर्टेन्ट साइनिङ हो, because I think the best of Enzo Fernandez was when he was Maresca. Honestly भन्नुपर्दा पुरै सोल नै ऊ थियो होइन। अब अर्को कुरा भनेको चाहिँ अब मेरो एउटा पर्सपेक्टिभ है, so for Enzo someone who like माउन्टलाई होइन, त्यो युनाइटेड हुँदा नै आएर गऱ्यो होइन, जो ब्याच यसो यसो गऱ्यो होइन, यो यो गऱ्यो होइन, जसले अलिकति चेल्सी फ्यान्सको लागि हेर तिमीहरूको एकाडेमीको मिडफिल्डरै गएको हो, म हेर्न यार होइन, म छु होइन भन्ने एउटा जुन भाव दियो थियो होइन।
अँ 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 हो, अलिक ज्यादै भन्थ्यो। अँ
And for someone to like go to City होइन, जो चाहिँ चेल्सीमा, I think Chelsea right now they have better squad than जब इन्जो थियो होइन।
अँ अँ
यस सिटीले लिग जित्ने चान्स बढी होला, that can be assumption, but again you're working with Xabi Alonso होइन, त्यो पनि एउटा फ्याक्टर थियो। म लाइक मलाई चाहिँ त्यो खालको साइनिङ चित्त बुझ्दैन, बट लाइक if म चेल्सी फ्यान भएको that's also different thing होइन। तर मलाई लाग्छ it will be very huge signing सिटीको लागि। I think मिडफिल्डमा विक छ, मिडफिल्डमा धेरै विक छ, लाइक सिटी मिडफिल्डमा धेरै विक छ,
अँ। मलाई पनि अब यो चाँडै विक छ, विक प्लेयरहरू पनि गयो होइन। एक त लाइक रोड्री हिँडिसकेपछि
धेरै विक छ होइन। नम्बर अफ प्लेयर छैन क्या दाइ, बर्नान्डो सिल्भा छैन, रोड्री छैन, निको गोन्जाले, यो तिनवटा राइन्डर्स त बरु छोडिदिनु, यो तिनवटा पर्फर्मिङ प्लेयर हो।
छैन, छैन, निको गोन्जालेज छैन, राइन्डर्स गयो। अँ
लाइक निको गोन्जालेस पनि जब खेलेको थियो नि it was very crucial क्या रोड्री इन्जर्ड हुँदाखेरि।
अँ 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 अँ
यो तिनटै गइदियो, यो तिनटै गइदियो, उनी डिफेन्समा सरी मिडफिल्डमा धेरै विक छ क्या दाइ। So that will clearly reinforce उसको लागि होइन।
छ।
बट अगेन यो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ प्लेयर्सलाई चाहिँ धेरै सिरियसली होइन, यसो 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 गर्दैमा चाहिँ लिन हुँदैन।
अँ सो अब सिटीको पनि अब त्यो बौडी पनि उनीहरूले ल्याएको छ, ल्याउँछ होइन। त्यसपछि अब सिटीको एन्जो पनि जान्छ।
Let's see कसरी इन्टिग्रेट गर्छ, भेरी गुड प्लेयर।
अब यो चाँडो गयो भन्थ्यो कि यो हप्तासम्म नरुक्यो हुन्थ्यो होइन। अर्को हप्ता पनि बेन्चमै बसेर यहाँ लडा लडा गरेको मजा आउँदैन। अर्को स्ट्याम्फोर्ड ब्रिजमा छ के अरे गेम होइन, स्ट्याम्फोर्ड ब्रिजको गेम। अब हिजो त फुल्याम फ्यान्सले बु गरे हो होइन।
फेरि कस्तो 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 भन्दाखेरि होइन, अर्जेन्टिनामा खेलेका यङ केटाहरू आफ्नो सोचेको क्लब जान नपाएर हैरान छ होइन। अल्भारेजको पनि स्याड भएर बसेको फोटो बाहेक केही आउन्न होइन,
अल्भारेजको त त्यो त्यो जुवा होइन, त्यो अल्भारेजको त अब त्यो अलिकति त्यो नि हो।
होइन त्यहाँबाट
अब त्यो कहाँ मान्छ क्या हेर्नु, सोच न एउटा अल्भारेजको कुरामा होइन, एउटा सिटीमा के भन्छ अरे गेम टाइम नपाएर यता लिएर आएर फ्लाइङ कलर्समा त यता उडिरहेको थियो नि त अल्भारेज होइन, एथलेटिको मड्रिडमा नि त्यत्रो पैसा तिरेर रिलिज क्लज आएर कति 200 कति कति छ पैसा त टन्नै पाइरह होइन।
गेम टाइम नपाएर क्या।
त्यसपछि भन्छ मलाई जान्दे ठाडे कम्पिटिटरसँग होइन, जो चाहिँ हुन्छ नि, जो चाहिँ अघिल्लो सिजनदेखि पोक हानिरह होइन, जसले चाहिँ क्लबको जिना हराम गरिरह, त्यही क्लबमा होइन म त जान्छु भन्दाखेरि कहाँ त्यो क्लबको पर्सपेक्टिभबाट हेर्ने हो भने त
ठाडे कम्पिटिटरसँग। I think हामीले चाहिँ जहिले लाइक हामीले जहिले पनि के भन्छ, अरे यार प्लेयरलाई जान दिएन, प्लेयर आउन खोजेको थियो, प्लेयरलाई जान दिएन भनेर भन्छ होइन। अनि ओके that's also true होइन, जान दिएन होइन। बट के हुन्छ भन्दाखेरि लाइक मैले देख्ने कि होइन फ्यान बेसहरूबाट होइन, अब आफ्नै फ्यान बेसमा नि हुन्छ त्यस्तोहरू हुन्छ होइन, कि जब क्लबले चाहिँ मानव आफूले सोचेको प्लेयर आउन दिएन नि, त्यहाँबाट त्यो क्लबको बारेमा चाहिँ लाइक अगेन अरे यिनीहरू यस्तो यस्तो होइन, हाम्रो क्लब आउन मन नलागे मलाई नआए हुन्छ, यिनीहरू फ्यान भन्छ नि if they are doubting us to join होइन, यहाँ यहाँ भन्छ नि होइन।
They are not playing for the badge.
मलाई के लाग्छ कमन, लाइक मलाई के लाग्छ कमन that's a bullshit होइन। प्लेयरले मैले तिमीलाई यति समय दिन्छु भनेर भनेको छ, there is a release clause that you have bloody signed it यार, त्यो लिगल पेपर हो कि तिमीले साइन गराएको छौ कि अँ हुन्छ, अँ यति रिलिज क्लज अँ हुन्छ भनेर तिमी स्याममा स्यालेरी बजाएर बसेछौ होइन।
हो।
अब तिमी भनिरहेको छौ कि क्लबलाई मलाई जान्दै किन मलाई त क्लब जान मन लाग्छ होइन, सुरुमै गयो भए हुन्थ्यो त उता होइन।
त्यही त, त्यही त।
लाइक उसको मेन प्रब्लम, अल्भारेजको मेन प्रब्लम सिटीमा के थियो भन्दाखेरि he didn't at a game time, बवाले प्लेयर हो, गेम टाइम पाएको थिएन। एथलेटिको मड्रिडले प्रमिस गर्यो you will get a game time, game time दियो होइन। अनि त्यहाँबाट ऊ चाहिँ अब बार्सा, अब मान्छेले के भन्छ भने bro he wants to win a bigger club भन्छ क्या, त्यसको त प्रोसिडिङ हुन्छ नि त, you're like there is certain things नि त यार होइन। लाइक जस्ट because म त्यो क्लबको फ्यान हो या होइन, म I get it
just because त्यो क्लबको मस्किरह अहिले होइन फ्रन्ट लाइनमा।
होइन होइन लाइक होइन जस्ट because like तिम्रो क्लबमा चाहिँ अब हुन्छ नि, ओ फेरानलाई बार्सिलोना फ्यान्सले गाली बाहेक केही गरे होइन क्या होइन। Again that is valid thing होइन, हेऱ्यो ऊ भएन गाली गऱ्यो that's fine होइन। उसले म बार्सा जान्न because I did not feel love भन्यो, how is that wrong man? के रङै छैन। उसले भनेको त मलाई बार्सा फ्यानले इनफ ऊ माया गरेन, म जहाँ लभ त्यहाँ उसले भनेको ठिकै पनि त हो नि होइन। एभ्री टाइम एब्युज भएको छ, मलाई कुदाए पनि छ, खेलाए पनि छ, ऊ गरेको छ होइन, भएको छ। Again that is his perspective as well, उसको पनि पर्सपेक्टिभ हो, उसले भन्यो। अब अहिले फ्रन्ट लाइनमा प्लेयर छैन, त्यहाँबाट युलियन अल्भारेज आउनु खोज्दैन क्लब, ए त्यस्तो हुँदैन होइन। भोलि बिहान यार बार्सालाई पनि त्यस्तो प्लेयरले गर्दाखेरि डेम्बेलेलाई अझैसम्म गाली गरेर बसिरहेको हुन्छ केटाहरू होइन। तर मलाई के लाग्छ नि अलिकति like you have to have a broader picture क्या। Like it's very fine to be a fan. हामी पनि हाम्रो क्लबको बारेमा प्यासनेट छौँ, यस्तो होइन म युनाइटेड हार्दाखेरि चाहिँ पुरा हुन्छ नि खुसी केही नभएर होइन, त्यो धेरै चाहिँ इमोसन्स हुन्छ होइन। But again there are facts that should remain facts and that should be treated as a facts.
So facts.
So The fact is you have to fucking subscribe. त्यो हो फेरि।
तलपट्टि आयो होला।
फ्याक्ट होइन, त्यो चाहिँ कमान्ड होमा।
तलपट्टि आयो। अब सब्सक्राइब ठोकौँ। So this is the game week 1 Premier League game week 1 review. अब अर्को हप्ताको प्रिभ्यू सर्टली आउँदैछ, त्यसपछि प्रेडिक्सन पनि त्यसैमा हुन्छ। एन्ड योपालि we are doing watch along यो हप्ता होइन त, Liverpool Nottingham watch along with extra guest.
Liverpool.
र त्यसको लागि हामी कता कता पेल्नुपर्ने सोसियल मिडिया स्टफ्स हामी गर्छौँ नै, बट do subscribe, share गर्नु, लाइक गर्नु भिडियोलाई, किनकि लाइक गऱ्यो भने बल्ल यहाँ मजा आउँछ होइन।
Yes.
सो यति भन्दै यो रिभ्यू भिडियो यहीँ छ। See you on preview.